नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युमभन्दा केही बढी भोल्युम आएको छ भने क्यान्डल हेर्ने हो भने सानो बेरिस क्यान्डल बनेको छ र यसरी मार्केट घटिरहँदा सानो बेरिस क्यान्डल बन्दा र भोल्युममा पनि केही गिरावट आइरहँदा अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज 4.45 अङ्कले मार्केट घट्न गई 2711.45 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज पनि मार्केटमा सेलर नै हाबी भएका देख्न सकिन्छ र मार्केट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै केही घटेको देख्न सकिन्छ र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू रेड नै भएका छन् अथवा घटेका नै छन् भने finance, hydro power, mutual fund, non life र अदर इन्डेक्स भने बढ्न सफल भएका छन् र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 113वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 122वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 7वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा ULBSL, CHL, CFCL, PFL, SFCL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा SLBSL, CORBL, MBJC, न्यादी, GRDBL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। Top turnover NRIC, HPPL, SPDL, GRDBL, Hurja लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन जोशी, हुर्जा, SPDL, UMRH, HRL लगायतका कम्पनीको भएको छ र टप भोल्युम SFEF, Hurja, SPDL, NICASF, HPPL लगायत कम्पनीको आएको छ। आज मार्केटमा 8 अर्ब 95 करोडभन्दा बढीको टर्नओभर छ। 1,91,81,414वटा किताको कारोबार भएको छ, जसमा 90,752वटा ट्रान्जेक्सन भएका छन् भने 309वटा स्क्रिपको कारोबार भएको छ र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 98 अर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म भने हेर्नुहोला है। र अहिलेसम्म तपाईले यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै तपाई आफ्नो स्टक पनि कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई म भोलिको भिडियोमा तपाईहरूलाई दिने नै छु। प्लिज कमेन्ट भने गर्न नबिर्सनुहोला र सुझाव सल्लाह छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। र आज सानो बेरिस क्यान्डल बनेको छ अथवा रेड क्यान्डल बनेको छ, 4 अङ्कले मार्केट घटेको छ भने भोल्युम हेर्ने हो भने एभरेजको आसपास आएको छ तर अस्तिको तुलनामा केही कमाएको छ। र यसरी अब मार्केट के भएको छ, यो एरियादेखि बढेको थियो, अस्ति एकदमै राम्रो मोमेन्टम आएको थियो भने माथिल्लो एरियामा जुन यो स्ट्रङ सपोर्ट छ, सरी जुन यो स्ट्रङ रेसिस्टेन्स छ, यो रेसिस्टेन्समा ठोकिएर मार्केट अहिले केही घट्दो क्रममा छ र यो एरियामा यसरी घटिरहनुलाई त्यस्तो नेगेटिभली लिने होइन, रेसिस्टेन्ट फेस गरेर केही घट्नुलाई स्वाभाविक नै मानिन्छ। तर हाम्रो जुन यो महत्त्वपूर्ण सपोर्टको एरिया छ, यो 2680को एरिया भनौँ न, यो एरियाभन्दा तल मार्केट जानु भएन, योभन्दा माथि रहन्जेलसम्म मार्केट एकदमै पोजिटिभ हुन्छ। र अर्को हाम्रो ट्रेडिङ स्ट्राटेजी जुन 5.50 ट्रेडिङ स्ट्राटेजी छ त्यो अनुसार पनि यहाँसम्म आउने नै देखिन्छ। बुलिस मारुबोजु ट्रेडिङ स्ट्राटेजी अनुसार पनि मार्केट करिब करिब यो एरियासम्म आउने नै देखिन्छ र हामीले अबको दिनमा चाहिँ मार्केट यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ इन्ट्रीका लागि हेर्न सक्छौँ र यो घटाइलाई चाहिँ बाई अपर्च्युनिटीको रूपमा लिन सक्छौँ समग्र मार्केटलाई हेर्ने हो भने। र अब मार्केटको सिनारियो के हुने देखिन्छ भने यो एरियाबाट यहाँ पुग्यो, त्यसपछि यो यहाँ आएर यसरी बढ्न सक्ने सम्भावना चाहिँ एकदमै बलियो देखाइरहेको छ र यसका लागि केही नीतिगत सुधारको भने प्रतीक्षा गरिरहेको हो कि मार्केटले भन्ने देखिरहेको छ। जस्तै 15 करोडको क्याप छ व्यक्तिगत तर्फको, त्यो हटाउने, अब जुन मौद्रिक नीतिको समीक्षा आउने समय हुँदैछ भने त्यसमा केही सेयर बजारलाई चाहिँ सम्बोधन गर्यो भने मार्केटले चाहिँ राम्रो र्याली ल्याउने देखिरहेको छ। र अब नीतिगत हिसाबले खासै परिवर्तन भएन भने केही दिन साइडवेज बसेर त्यसपछि मार्केट अप नै हुने देखिन्छ, किनभने लामो समय यता साइडवेज भएर मार्केट के भएको छ त एकुमुलेट भएको देखिन्छ है। र अब मार्केटलाई हेर्ने हो भने विभिन्न इन्डिकेटरमा के कस्तो छ त्यो हेरौँ र हाइकेनासीबाट हेरौँ। इन्डिकेटर भन्दा पहिला हाइकेनासीमा आज इन्डिसिजन क्यान्डल बनेको छ। अब रेड क्यान्डल बन्न थाल्यो भने केही नेगेटिभ हुन्छ भने अहिलेका लागि वेट एन्ड सी नै देखिन्छ, पोजिटिभ नै छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। र अब यो एरियासम्म आयो भने पनि त्यस्तो डराउनु पर्दैन जस्तो देखिरहेको छ है। हाइकेनासीमा पनि त्यस्तो एकदमै नेगेटिभ पनि देखिएको छैन, तर रेसिस्टेन्ट एरियाबाट केही घटेको भन्ने देखिन्छ। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। र सबैभन्दा पहिला एडीबाट हेरौँ, एडीमा मार्केट के कस्तो छ। एडीबाट मार्केटलाई हेर्ने हो भने आज पनि केही डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोडिसकेको छ भने अबको हाम्रो सपोर्ट करिब करिब त्यही एरिया देखिन्छ है, जुन हामीले 2680को एरिया त्यही 80-70को एरियासम्म आउने देखिन्छ। इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडको जुन यो ब्यान्ड छ यो एरियासम्म आयो भने त्यही 2670-80को एरिया इचिमोको क्लाउडमा पनि सपोर्ट देखिन्छ, क्लाउडको सपोर्ट। र एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा बाई सिग्नल भ्यालिड नै रहेको छ र जिरो लाइनभन्दा माथि चाहिँ सिग्नल लाइन र एमएसिडी लाइन गइसकेका छन् भने अब योभन्दा माथि नै रहन्छ, यो बाई सिग्नल भ्यालिड नै रहिरहन्छ भनेपछि पोजिटिभ हुने देखिन्छ। तर यसलाई क्रस ओभर गर्यो भने मात्रै हामी नेगेटिभ हुन्छ। त्यो अहिले भने एकदमै पोजिटिभ नै देखिएको छ एमएसिडीमा। र त्यसपछि हामीले एमएफआईबाट हेरौँ, एमएफआईमा केही स्मार्ट मनीको एक्जिट देखिन्छ, त्यस्तो स्टेन चाहिँ देखिएको छैन है। जुन तरिकाले अस्ति मार्केट बढेको थियो त्यो तरिकाको स्मार्ट मनीको चाहिँ फ्लो चाहिँ मार्केटमा देखिएको छैन है। त्यो कुरा हामीले अस्ति पनि गरेका थियौँ। र त्यसपछिको हाम्रो इन्डिकेटर रहेको छ मुभिङ एभरेज। मुभिङ एभरेजबाट हेर्ने हो भने यो 9 डेको मुभिङ एभरेजबाट पनि मार्केट पोजिटिभ नै छ। यसको सपोर्ट करिब करिब त्यही एरिया हाम्रो सबै इन्डिकेटरहरूको पनि सपोर्ट त्यही एरिया रहेको छ, जुन 80-70देखि 80को एरिया भन्ने त्यो एरियाबाट बढ्न सक्ने सम्भावना छ। र आरएसआईबाट हेर्ने हो भने 60को एरियामा करिब भोलिसम्म करिब 60को एरियामा आएर फर्कने देखिन्छ। यो 60-58बाट रिभर्स हुन सक्नेछ। सुपर ट्रेन्डबाट मार्केटलाई हेर्ने हो भने बाई सिग्नल नै रहेको छ। सुपर ट्रेन्डमा 10-2बाट मार्केटलाई हेर्ने हो भने बाई सिग्नल नै देखिन्छ। र सर्ट टर्ममा पनि करिब करिब सम्पूर्ण इन्डिकेटर भनौँ तिनीहरूको 2670देखि 80को एरिया एकदमै सपोर्ट देखिन्छ। मार्केटले माथि रेसिस्टेन्ट लिएर त्यही एरियासम्म आउने सङ्केत गरिरहेको छ। त्यसैले हामीले त्यो एरियामा आउँदाखेरि सेटअप बन्यो भने स्टकहरू हामीले हेर्न सक्छौँ, केही मार्केट पोजिटिभ हुने सङ्केत देखाइरहेको छ। र अब हामी विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ। सबैभन्दा पहिला हेरौँ ब्याङ्किङलाई। ब्याङ्किङ सब इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स के देखिन्छ त, बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा रेसिस्टेन्ट लिएर केही तल छ र अहिले मिड ब्यान्डभन्दा माथि नै रहेको छ। यही एरियाभन्दा माथि रहन्जेलसम्म पोजिटिभ नै हुन्छ। र अर्को कुरा के पनि देखिन्छ भने ब्याङ्किङ सेक्टर जुन यो एरियाबाट घट्दै आएको छ, जुन हामीले यसरी लिन सक्छौँ, यो करिब ट्रेन्ड लाइनको पनि ब्रेकआउट भएर माथि छ भने यसलाई रिटेस्ट गरेर बढ्न सक्ने सम्भावना हुने भएकोले अहिले त्यस्तो नेगेटिभ भइहाल्नु पर्दैन। र ब्याङ्कमा लगानीका लागि हेर्ने हो, ट्रेडिङ ब्याङ्किङ सेक्टरतिर खासै त्यस्तो राम्रो हुँदैन, त्यसैले पनि लगानीका लागि पोजिटिभ नै हुने देखिन्छ है ब्याङ्किङ। र त्यसपछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको के छ त, डेभलपमेन्ट ब्याङ्कमा केही करेक्सन देखिएको छ, भोल्युम एकदमै न्यून छ र त्यस्तो एकदमै राम्रो देखिएको छैन। र अबको सपोर्ट चाहिँ डेभलपमेन्ट ब्याङ्कको 5614-15को एरियासम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ है। र यही एरियाबाट केही रिभर्सल दिन्छ, यो बुलिन्जर ब्यान्डको माथिबाट नै रिभर्सल दिन्छ भने पनि तपाईँहरूले पोजिटिभली लिन सक्नुहुन्छ है। त्यसपछि अप्पर ब्यान्डसम्म चाहिँ जाने हुन्छ। र डेभलपमेन्ट ब्याङ्कपछि अब फाइनेन्स हेरौँ। लामो समयपछि फाइनेन्समा चाहिँ आज केही मोमेन्टम देखिएको थियो, तर फाइनेन्समा आज मोमेन्टम देखिन्छ, भोल्युम सहितको केही वृद्धि देखिएको छ। र फाइनेन्सले यो एरियाभन्दा माथि नगइकन बुलिन्जर ब्यान्डभन्दा माथि है 2730 भन्दा माथि गएपछि इन्ट्री गर्न सकिन्छ, त्योभन्दा माथि सस्टेन हुनु पर्यो है। अहिले हेर्ने हो भने त्यस्तो एकदमै एग्रेसिभ भइहाल्नु पर्दैन, तर आज केही पोजिटिभ भने पोजिटिभ भएको छ है, राम्रो छ, राम्रो तरिकाले बढेको छ। तर बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएर सस्टेन हुनु पर्यो, त्यसपछि चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ बाईका लागि। र त्यस्तो एकदमै अहिले छुटिसक्यो भन्ने तरिकाले चाहिँ इन्ट्री नगर्दा नै राम्रो। र पुरानोहरूले अब बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गर्न सकेन भने त्यसपछि तपाईँहरू रिस्क मिनिमाइज पनि हेर्न सक्नुहुन्छ। र अब माइक्रो फाइनेन्सलाई हेरौँ। र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्समा अस्ति राम्रो मोमेन्टम देखिएको थियो र अहिले केही तल आएको छ भने अब यो एरियासम्म चाहिँ आउन सक्ने देखिन्छ है। 5080को आसपाससम्म आउन सक्ने छ, करिब करिब 100 पोइन्टले चाहिँ अझै घट्न सक्छ है। त्यस्तो डराइहाल्नु पर्दैन, यो एरियामा आउँदा सेटअप बनेका स्टकहरू तपाईँहरूले वाच गर्न सक्नुहुन्छ है। र त्यसपछि हाम्रो अर्को रहेको छ होटेल सेक्टरलाई हेरौँ। होटेल सेक्टर हेरौँ, होटेलको के कस्तो रहेको छ। होटेललाई हेर्ने हो भने होटेल बुलिन्जर ब्यान्डको मिड ब्यान्डमा छ, सपोर्टमा छ।
बाई गर्न सक्नुहुन्छ है। यसमा पोजिटिभ सिग्नल आयो भने कि बायरहरू एक्टिभ भयो भने है। र होटेलपछि हाइड्रो हेरौँ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो सेक्टर एकदमै पोजिटिभ छ, माथिल्लो एरियामा छ, रेसिस्टेन्टको एरियामा छ। अल टाइम हाईको रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि जान्छ भने हाइड्रोमा राम्रो मोमेन्टम आउने देखिन्छ। तर अहिलेका लागि हेर्ने हो भने त्यस्तो न्यू बाईका लागि स्टकको सेटअप हेरेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। तर यो अहिले रेसिस्टेन्टमा छ र यदि यो हाइड्रोले 3890 को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्छ भने तपाईँहरूले एग्रेसिभ हाइड्रोमा इन्ट्री गर्न सक्नुहुन्छ है। र हाइड्रोपछि हाम्रो अर्को इन्डेक्स रहेको छ म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर पनि लामो समय साइडवेज बसेको थियो भने पछिल्लो समयमा केही मोमेन्टम देखाएको थियो र यो एरियामा रेसिस्टेन्टको एरियामा है यो एरियाको ब्रेकआउट गरेर अझ पुनः रिटेस्ट गर्न आएको हो कि भन्ने चाहिँ देखिरहेको छ है। यो एरियालाई ब्रेकआउट गर्यो, त्यसमा अर्को रेसिस्टेन्टमा गएर ठोकेर केही तल आएको छ र तल आउँदाखेरि भोल्युम केही कम आएको छ। अब चाहिँ 7130 को एरियाबाट रिभर्सलको सिग्नल आयो भने तपाईँको स्ट्रङ इन्ट्री हुने देखिन्छ है। यो म्यानुफ्याक्चरमा चाहिँ के थियो भने यो एरियाबाट है, यो एरियाबाट यसरी बढ्यो, त्यसपछि लोवर हाई बनायो, त्यसपछि हायर हाई बनायो, अब लोवर लो र अब अर्को लोवर लो बनाउन आइरहेको छ। यो एरियाबाट यसरी माथि जान्छ भने तपाईहरूले त्यसपछि राम्रो मुभ देख्न सक्नुहुन्छ। त्यसैले पनि तपाईँले के गर्न सक्नुहुन्छ त म्यानुफ्याक्चरका स्टक हेर्न सक्नुहुन्छ है। र त्यसपछि म्यानुफ्याक्चर पछि हामी अदरलाई हेरौँ। अदर इन्डेक्स के कस्तो रहेको छ। अदर इन्डेक्सलाई हेर्ने हो भने अदर इन्डेक्स पनि केही पोजिटिभ छ, अप्पर ब्यान्डलाई छोड्न खोजिरहेछ भने केही तल अब साइडवेज बस देखिन्छ। त्यस्तो एकदमै अहिले नै डराइहाल्नुपर्ने अवस्था छैन, वेट एन्ड सी है। र त्यसपछि अदर पछि हाम्रो इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट हामीले 110 को एरिया अस्तिदेखि भन्दै आएका छौँ भने त्यही एरियामा रेसिस्टेन्ट लिएर तल आएको छ। 110 भन्दा माथि गयो भने एग्रेसिभ इन्ट्री हुने देखिन्छ इन्भेस्टमेन्टमा। अहिलेका लागि वेट एन्ड सी। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ हेरौँ है। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ के देखिन्छ त, ट्रेडिङ अब त्यति विधि राम्रो देखिएको छैन, वेट एन्ड सी नै भन्छ है। अब यो ट्रेडिङले बुलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई ब्रेकडाउन गरेर तल आयो भने एकदमै ठुलो फल हुने देखिन्छ। यदि अप ब्रेक गरेर माथि गयो भने अझै राम्रो बढ्ने देखिन्छ। त्यसैले तपाईँहरूले के गर्न सक्नुहुन्छ भने ट्रेडिङका स्टकहरूलाई हेरेर तपाईँहरूले चाहिँ दुईटा स्टक मात्रै छन्, तिनीहरूको सेटअप के कस्तो छ त्यो त अनुसार हेरेर तपाईँहरूले चाहिँ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। जस्तो अब हेरौँ है, बिबिसी हेरौँ, बिबिसीको के कस्तो रहेको छ। अब बिबिसीलाई हेर्ने हो भने के देखिन्छ त, बिबिसी एकदमै यहाँ के भएको छ त कन्ट्रास्ट भएको छ, जस्तो यहाँतिर भएको थियो त्यस्तै यहाँ पनि भइरहेको छ भने अब अप ब्रेक गर्छ भने तपाईँहरूले बाइका लागि हेर्न सक्नुहुन्छ। अब डाउन ब्रेक गर्छ भने त त्यस्तो पोजिटिभ हुँदैन। त्यसपछि एसटिसी हेरौँ है, साल्ट ट्रेडिङ के छ, दुईटा स्टक मात्रै भएकोले हेऱ्यो। साल्ट ट्रेडिङमा भने त्यस्तो खासै देखिएको छैन, बरु यहाँनिर अलिक कन्ट्रास्ट भएको थियो, त्यसपछि डाउन ब्रेक गरेर अहिले साइडवेज छ भनेपछि अब यो एरियाभन्दा माथि गयो भने है 5470 भन्दा माथि गयो भने मात्रै हो, नत्र वेट गर्दा नै राम्रो है एसटिसी। र एसटिसी पछि अब हामी अर्को इन्डेक्स हेरौँ, नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ। अब नन लाइफलाई हेर्ने हो भने नन लाइफ अलि आज केही वृद्धि देखिए तापनि सानो अङ्कको वृद्धि देखिएको छ, सानो त के 25 अङ्क भन्नाले ठिकै हो अलि। र यो नन लाइफले चाहिँ यो एरिया 13,390 को एरियालाई ब्रेकआउट गरेपछि अझै इन्ट्री गर्न सकिन्छ। अहिलेका लागि ठिकै छ, त्यस्तो बिग्रिसकेको छैन, साइडवेज छ। अब यी अन्य इन्डेक्सहरू त्यसपछि नेप्सेको इन्डेक्स पनि त्यही तरिकाको भएकोले त्यो पनि अलिकति केही छ, केही रोकिएको छ। र अब लाइफलाई हेरौँ है, लाइफ इन्सुरेन्स के कस्तो रहेको छ। हामी लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने अप्पर ब्यान्डमा रोकिएको छ, मिडल ब्यान्डसम्म आयो भने त्यस्तो डराउनु पर्दैन, वेट एन्ड सी नै छ। र यसरी समग्र इन्डेक्सहरूलाई पनि हेर्ने हो र नेप्सेलाई पनि हेर्ने हो भने नेप्से मैले भनिसकेँ यो एरियासम्म चाहिँ आउने नै देखिन्छ है। यो करिब करिब अलिकति घट्ने नै देखिन्छ, 2600, 26, 2700, 2680 को आसपाससम्म आयो भने त्यस्तो डराउनु पर्दैन, त्यसलाई चाहिँ बाय अपर्च्युनिटीको तरिकाले लिँदा राम्रो हुने देखिन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।